होइन, के छ भन्नु न त। होइन, के यस्तो कुराहरू निर्णय गरेर सजाय दिने अधिकार भए त नि म त यो रुखमा झुन्डाउँथेँ उधमपुर। ए त्यस्तो मान्छे हो।
कुरा बुझ्नु
यो विषयमा चाहिँ अब हाम्रो गृहमन्त्रीज्यूलाई सोधौँ भने उहाँलाई पनि फेरि यही विषय लागिरहेको होला, होइन?
होइन, हाम्रो त गृहमन्त्री त हजुरै हुनुभयो, हामी नगरका हामी पीडितहरू हजुर र हजुर त हाम्रो अभिभावक हुनुभयो।
के गर्ने अब, पुष्टि भयो।
हाम्रो लागि त मन्त्री गृहमन्त्री सबै हजुर हाम्रो लागि त।
मेरो यस्तो एउटा समूह आउँछ बन्द गर भन्दै आउँछ, एउटा समूह आउँछ खबरदार बन्द गर्नुहोस्, हाम्रो पैसा लुट्छ है, खोल्नुपर्छ। धेरै मान्छे ठगिनु भएको छ।
सरको कुरा काटे कि सर, अब हामी जाँदा इलाका प्रहरी होइन सर, इलाका प्रहरी कार्यालय जाँदाखेरि हामी उचित होला कि नहोला सरले यति चाहिँ भन्दैन।
हामी चाहिँ कन्फ्युज भइरहेको, कन्फ्युज छौँ हौ, हामी त एकदम कन्फ्युज छौँ।
हामी पछि गएर चाहिँ यसमा के समस्या इलाका प्रहरी कार्यालय गएर भोलि हामी त समस्यामा पर्छौँ कि पर्दैनौँ?
यति भन्नु यस्तो छ कि सुन्नु न मानिसहरू, सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ होइन सुनवाई नहुनुपर्ने, प्रहरीले तपाईँको कुरा नसुन्नुपर्ने भन्ने के छ? कि त उसले मलाई लेखेर दिनु पर्यो, होइन?
हाम्रो सरको
सबै कुरा मेयरलाई सोध्नुपर्छ भनेर कसैले मलाई लेखेर दिनु पर्यो।
होइन, सरको कुरा काटे कि सर,
यहाँ हामी चाहिँ यहाँ के छौँ भने कन्फ्युज छौँ के।
सर
दुईटा सङ्घर्ष समिति छ है फेरि तपाईँ, होइन? एउटा महासङ्घसँग आन्दोलन गर्ने, के गर्ने, सरकारले तिर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने माको छ। अर्को सङ्घर्ष समितिको लाइनमा चाहिँ के छ भने होइन यसलाई सकारेर लानुपर्छ, त्यसो गरेर अब एक किता भएर तपाईँहरू आउनुभयो भने मलाई काम गर्न सजिलो हुन्छ नि त।
कुरा लिएर आउनु पर्यो होइन? होइन, सरको व्यक्तिगत हिसाबले सर पनि पीडित हुनुभयो भने के चाहिँ सरले के गर्नुहुन्छ त?
सुन्नु न, म त कानुनी कारवाहीमा लाने भनेर मैले भने त, कानुनी एउटै फ्याक्सन भइदिएको भए कार्यपालिकाले पनि निर्णय गर्थ्यो क्या, ताली बजाउँथ्यो, होइन?
हामी पनि यही कुराले त अन्यलमा पऱ्यौँ नि त।
अब कार्यपालिकामा मैले सुन्नु न, कार्यपालिकामा मैले हुँदैछु है भन्ने अब म त फेरि सबै कुरो पारदर्शी गर्छु। हेर्नुहोस्, आफ्नो नागरिकता अनि तपाईँको चाहिँ नि ठगिएको प्रमाणसहित अब यो नाम लेखेर ल्याउनु भएको छ, साइन गर्नु भएको छ, होइन? अब के अरे पासबुक होला तिनीहरूले दिएको, तपाईँले राखेको पैसा होला, होइन? त्यो सुन्नु न, हो त्यो सहित तपाईँहरू सम्बन्धित निकाय जानुपर्छ, होइन? अनि उनीहरूले तपाईँको चाहिँ नि कुरा नलिने भन्ने नसुन्ने भन्ने त कुरै छैन है।
अनि एउटा कुरा
यत्रो धेरै मान्छे ठगिनु भएको छ।
सरको कुरा काटे कि सर, अब हामी जाँदा इलाका प्रहरी होइन सर, इलाका प्रहरी कार्यालय जाँदाखेरि हामी उचित होला कि नहोला सरले यति चाहिँ भन्दैन।
हामी चाहिँ कन्फ्युज भइरहेको, कन्फ्युज छौँ हौ, हामी त एकदम कन्फ्युज छौँ क्या।
हामी पछि गएर चाहिँ यसमा के समस्या इलाका प्रहरी कार्यालय गएर भोलि हामी त समस्यामा पर्छौँ कि पर्दैनौँ?
यति भन्नु यस्तो छ कि सुन्नु न, तपाईँ यो देशको नागरिक होइन, म पनि नागरिक है। म आज यो कुर्सीमा किन छु भन्दाखेरि चुनाव भयो, लोकतन्त्रमा नागरिकको एउटा चाहिँ नि होइन शासन गर्ने अधिकार हुन्छ, मताधिकार, त्यो मैले प्राप्त गरेँ, बसेको छु। तपाईँ जस्तै मान्छे हो है, त्यति मात्रै हो, केही समयको लागि यहाँ बसेको, यति मात्रै फरक छ। अब एउटा नागरिक ठगिँदाखेरि होइन, उसले म नागरिक, यो देशको नागरिक हुँ भनेर नागरिकताको प्रमाणपत्रको कपीसहित म यसै ठगिएँ भन्ने यथेष्ट प्रमाणसहित सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ होइन सुनवाई नहुनुपर्ने, प्रहरीले तपाईँको कुरा नसुन्नुपर्ने भन्ने के छ? कि त उसले मलाई लेखेर दिनु पर्यो, होइन?
हाम्रो सरको
सबै कुरा मेयरलाई सोध्नुपर्छ भनेर कसैले मलाई लेखेर दिनु पर्यो।
होइन, सरको कुरा काटे कि सर,
यहाँ हामी चाहिँ यहाँ के छौँ भने कन्फ्युज छौँ के। किन कन्फ्युज छौँ भने नि अहिले अब यो गर्नुभयो नि, अब भरे फेरि एउटा आइहाल्छ समूह, आज नत्र भोलि चाहिँ आउँछ है।
सर्वसाधारण हिसाब समूह भन्दा पनि हामी सबैको चाहिँ समस्या लिएर आएको समूह छैन हामी।
समस्या नै हो, समस्या नै हो।
अनि सर एउटा
उनीहरूको सुन्नु न, यो कुरालाई सुन्नु है, राम्रोसँग सुन्नु ल, तपाईँहरूले नआउँछ चाहिँ नलागोस्। म अलिकति अप्ठ्यारो अप्ठ्यारो प्रश्न के अरे बोलिराखेको अवस्था जस्तो छ यहाँ, तपाईँहरूले सुन्दाखेरि अड लागिरहेको के छ भने यो विषय लगेर मान्छे मन्त्री कहाँ पनि गयो है, यसरी हाम्रो मान्छे ठगिनु भयो। मेरो यहाँ अफिसको सिसा तोडफोड गरेर ढुक्का लात्ताले हानेर है मलाई एट्याक गर्नु खोजेको होइन, पीडितको नाममा चाहिँ नि घुसपैठी आयो, मुद्दा चलाउनु पर्यो, कतिले चाहिँ नि कति महिना मुद्दा धायो होला, अझै ऊ भएको छैन होला है, त्यस्तो तरिका त होइन होला। अनि सुन्नु न, ती कुराहरू भयो। यसले त धेरै तपाईँको उ गर्यो। अनि त्यसो भन्दा के भन्न आयो भन्दाखेरि सम्पत्ति सबै रोक्का राख्नु ठुलो काण्ड भन्छ नि त यहाँ त है, 300-400 जना प्रहरी बोलाउनु पर्ने भयो यहाँ होइन, नगरपालिका जलाउनुपर्छ भन्ने नारा। अब चुनेर आएको 35 दिन भएको छैन, हर्क साम्पाङ मुर्दाबाद भनेको छ है। म मुर्दाबाद माग्ने गरी मैले त्यस्तो नराम्रो काम केही गरेको छुइनँ, कसैको एक रुपियाँ मैले खाएको ढोका लात्ताले हानेको, यसो जमिनमा खुट्टा हाने, त्यसो गरी गरी आन्दोलन गरे होइन। अनि ल सम्पत्ति रोका गर्नुपर्ने माग हो भनेर सोद्धाखेरि हो भन्नुभयो सबैजनाले। ल रोका गरौँ त, हामी सिफारिस गरौँ, माथि गएर रोका है। त्यो रोकाको कागज लगेर उहाँहरू आफै फेरि कुद्नुभयो होइन। यहीँ मात्रै गर्दा पनि हुन्थ्यो है, काठमाडौँ कता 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 पुऱ्याउनु भयो, सबै लग्यो। फेरि अब त्यस पछाडि अप्ठ्यारो लाग्यो उहाँहरूलाई होइन, यहाँ आउनु त धेरै अप्ठ्यारो लाग्यो होइन, तोडफोडसम्म गरेको अवस्था भनिसकेपछि पछि उहाँहरू त्यो तोडफोड गर्ने मान्छेहरू कता कस्टडीमा पनि परे, जेलसेल कता कता गइ हिँड्यो होला 2-4 दिन कति महिना। त्यसपछि अर्को समिति बनाएर फेरि आउनुभयो होइन। आएर फेरि के भन्नु, ल हजुर खोल्नु पर्यो, अब त्यसरी नहुँदै रहेछ, खोल्नु खोलेर चलाउनु पर्यो। अनि हो त मैले भनेको हो, त्यो सबैलाई बोलाउनु त भनेर केही मान्छे यहाँ के अरे 400-500 1000 मान्छे आएर खोल्ने हो भनेर भन्यो, हो भन्नुभयो, साइन गर्नु। अनि त्यो सिफारिस मैले चाहिँ माथि पठाएँ, मन्त्रालयले मानेन, त्यो सिफारिसले हुँदैन, ग्यारेन्टी ले। अब ग्यारेन्टी त कसरी दिने होइन, कति पैसा उठाएको, कतिमा राख्यो, कति सयकडा कति दिन्छु भनेको राखेको होइन। अब जस्तै मलाई थाहा छैन तपाईँ पीडित हो भनेर नि मलाई थाहा छैन, अब तपाईँको खातामा कति पैसा छ मलाई कसरी थाहा हुन्छ होइन। अनि मैले यहाँनिर सबै हेर्न लाउँदाखेरि अब त्यो को को मिस के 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 भन्छ के अरे कम्प्युटरको उसमा चाहिँ नि एन्ट्री गर्नुपर्ने हुन्छ, त्यो हेर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली मिडिया पनि भएको कारण एक्ज्याक्टली मैले त्यो चाहिँ मलाई सुन्नु 71 करोड कि के भनेको मलाई याद छ। 71 करोड चाहिँ तपाईँको चाहिँ नि त्यहाँ प्रविष्ट भएको छ होइन, त्यहाँ लगाएको छ, कारोबार त्यतिको छ सहकारीको भन्नु। अनि भरे सबै हिसाब गर्दा चाहिँ पैसा चाहिँ कति हो त भन्दाखेरि त्यो फेरि 1400 करोड बन्छ है। अनि बाँकीको पैसा चाहिँ विशेष खाता के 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 भन्दै इलिगल तरिकाले मान्छेहरूले भेला गरेको है। अब थोरै थोरै पैसा भन्दा त्यो 1400 करोड त्यत्रो पैसा बन्छ, त्यो हिसाब गरेर ल्याउँछ सङ्घर्ष समितिले चाहिँ खै कहाँ कहाँबाट लिएको है सङ्घर्ष समिति। अनि त्यत्रो ठुलो पैसा चाहिँ ग्यारेन्टी गर तैँले कसरी कहिले कुन विधिबाट फिर्ता गर्छस्, ग्यारेन्टी गर अनि खोलिदिन्छु भन्छ मन्त्रालयले। अब मैले कसरी ग्यारेन्टी गर्नु त म सक्दिनँ भनेर लेखेँ। त्यसो भने कुन दिन भयो है। अनि हामी तिनचोटि आउनुभयो, तिनचोटि नै मैले लेखेँ, तिनचोटि नै ग्यारेन्टी गर भनेर ग्यारेन्टी गर्नु चाहिँ म सक्दिनँ। अब जसले चलाउँछु भनेको छ त्यो चलाउँछु भनेको मान्छेलाई नै पठाउँदैछु, उहाँलाई नै सोध्नु भनेर भन्यो मैले, यसरी त हुँदैन भने। त्यसो भने के चाहिँ रहेछ, मै जान्छु नि त भनेर मै गएँ है, अरू काम पो थियो के अरे उतिर। अनि तपाईँको चाहिँ भूमि सुधार ए भूमि व्यवस्था तथा गरिबी निवारण सहकारी गरिबी निवारण मन्त्री भनेर चाहिँ हाम्रो के अरे हाम्रो रन्जिता हाम्रो म्याम हुनुहुन्छ, तपाईँहरूले पनि देख्नु होला। अनि त्यहाँनिर बैठक बस्यो, एकछिन ल्याउनु ल्याउनु ल ल्याउनु है, बैठक बस्यो, के भन्छ के हो लास्टको मात्रै चाहिएको हो, यो मात्रै हो ऊ के अरे अमिन के अरे त्यो हाम्रो के को अमिन हो, रञ्जित शाहलाई चाहिँ पठाइदिनु है। अब सुन्नु है, राम्रो बुझ्नु ल। अनि त्यस पछाडि उहाँहरूले हामी त्यहाँ गयौँ, गइसकेपछि सोध्यौँ, सबै कुरा भन्यौँ, यहाँ को भयो होइन, मन्त्रालयको सचिव मन्त्रीज्यू स्वयं होइन बिचमा बसिरहेको अवस्थामा छलफल गर्दै गऱ्यौँ, हेर्नु भयो होला यो कसरी चाहिँ प्राप्त गर्न सकिन्छ भन्दाखेरि उपाय छैन जस्तै हो। सङ्कटग्रस्त घोषणा गर्नुपर्छ, कानुनी कारवाहीमा लानका लागि भनेर सङ्कटग्रस्त घोषणा गर्नका लागि मैले दुईचोटि कार्यपालिकामा एजेन्डा भयो, कार्यपालिकाले मानेन, लेखेर राखेको छु। अख्तियारले उल्टो मलाई सोधिरहन्छ बेला बेला है। प्रधानमन्त्रीज्यू कहाँ पनि गएँ है, पीडितहरू त्यो सञ्चालक भन्ने त्यो मानबहादुर के के जाति भन्ने होइन, तिनीहरूकै टोली सबैजना गएर सबै कुरा राख्यो। प्रधानमन्त्रीले पनि कोही केही निकालेन। म क्याटेगोराइज गर्छु, कोही चाहिँ अब सञ्चालक भागेको, कोही चाहिँ सञ्चालक त्यहीँ भएको होइन, अनि के अरे क्याटेगोराइज गर्छु भनेर भन्नुभयो। खोइ त केही क्याटेगोराइज पनि भएन 11 रुपियाँ। अनि यो स्थितिमा छ क्या अहिले। अनि के भयो भन्दाखेरि तपाईँहरूको फेरि सङ्घर्ष समिति दुईटा हो, एउटाले कारवाही गर्छु भन्छ होइन, म त कारवाही गरौँ नै भन्छु फेरि होइन, किनभने कानुनी कारवाहीमा त जानै पर्छ, म चाहिँ त्यो पक्षमा। अर्को फेरि एउटा समूह छ, कानुनी कारवाही गरिसकेपछि भोलि त्यो मान्छेहरू सञ्चालकहरू जेल गइसकेपछि हाम्रो पैसा चाहिँ कसले उठाइदिने भन्ने प्रश्न छ होइन। त्यसको पनि उत्तर छैन, फेरि कसैसँग छैन यो देशमा, न प्रधानमन्त्रीसँग छ होइन। तर कानुन मुताबिक भइजान चाहिँ उचित हो, मेरो चाहिँ भन्नै पर्छ
सरलाई त्यही के गर्नु त भनेर
होइन, भन्नै पर्छ। कानुन मुताबिक भइजान उचित हो, किनभने कानुन त्यतिको लागि राखेको नि त। तर यहाँ वाद विवाद के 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 थुप्रै छ, कोही रुँदै आउँछ, कोही के के, कोही कराउनुहुन्छ यहाँ बेसरी है, उल्टो मलाई हतार्नुहुन्छ, मैले नै त्यो तपाईँको चाहिँ सरकारी पैसा राख्नु लगाएको जस्तो त्यो होइन नि त चिज छ। र अहिले आएर धेरै लामो समयसम्म यो चाहिँ तपाईँको यस्तो छ। अब तपाईँहरू सङ्घर्ष समितिमा दुईवटा सङ्घर्ष समिति छ है फेरि तपाईँको होइन, एउटा महासङ्घसँग आन्दोलन गर्ने, के गर्ने, सरकारले तिर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने माको छ।
हुन्छ।
अर्को सङ्घर्ष समितिको लाइनमा चाहिँ के छ भने होइन यसलाई सकारेर लानुपर्छ, त्यसो गरेर कोही अब थुप्रै देखियो सरकारी सञ्चालकहरू जेल गए आए, त्यसपछि के अरे तेरो पैसा मैले सकार्छेँ भने जस्तो खालको व्यवहार भएको हुँदा अब भोलिको दिनमा हाम्रो पैसा होइन करोडौँ रुपियाँको हाम्रो पैसा चाहिँ जुन डुबेको छ त्यो नआउने भएको कारणले त्यसो नगर्नु भन्ने ठुलो सङ्ख्यामा हुन्छ होइन। त्यो चिज
मेयर सरको बुझाइमा चाहिँ अब दुईटामा कुन चाहिँ ठिक हो त? अब हामी त अब केही नजाने अनभिज्ञ भएर हजुर
होइन। म त अब यस्तो छ, म त अब
दुईटामा के चाहिँ गर्नु त?
नेपालको संविधान र नेपालको नियम कानुन मान्छु भनेर शपथ ग्रहण गरेको मान्छे त कानुनी प्रोसेसमै जानु भन्छु नि है।
अनि अहिले साधारण हिसाबले बुझ्दाखेरि उसले
र मैले कानुनी प्रोसेसमा जानका लागि चाहिँ सङ्कटग्रस्त घोषणा गर्नुपर्ने रहेछ होइन। मैले दुई दुईचोटि कार्यपालिकामा पेस गरेँ, म एक्लैले चाहिँ पास गर्नु सकिनँ, कार्यपालिकाले ताली बजाउनु मान्दैन।
फेरि सर एउटा कुरा बुझाइ चाहिँ कस्तो हो भने उसले सजाय भोगिसकेपछि उसलाई केही कानुन लाग्दैन भन्ने पनि सुनिन्छ के यो?
खै त्यो चाहिँ अब वकिलहरूलाई नै सोध्नुपर्छ होइन। मैले पनि सुनेको चाहिँ त्यही छ, अहिलेसम्म भइराखेको पनि त्यस्तै हो।
त्यस्तो हुन्छ भने त फेरि त्यो कुरा पनि गलत भयो नि त।
हो, सञ्चालकहरूले चाहिँ के सोचिरहेको छ भने मलाई अहिले तुरुन्त यो हेडेक भयो मलाई होइन, कता के दुनियाँ धाक धम्की, बरु मलाई थुन्यो थुन्दा हुन्थ्यो भन्ने नै छ अरे।
थुनेर अनि उसले हामीले चाहिँ फेरि त्यसको रिटर्न त पाउनु भएन नि सर, त्यो गएर बसिदिन्छ, त्यो पनि एउटा समस्या छ कि हामीसँग।
हो, त्यही कुरा चाहिँ हो, त्यही कुरा चाहिँ त्यो मैले भने नि त, सङ्घर्ष समितिको दुईवटा फ्र्याक्सन छ।
हजुर हजुर
त्यो फ्र्याक्सनमा धेरै जसो मान्छे एउटा ठुलो सङ्ख्यामा कारवाही गरौँ भन्ने सङ्ख्या मैले बुझ्दा 30% छ, 70% जुन छ त्यो चाहिँ उसलाई करेक्ट झ्याक बनाएर थुन्न ठुलो कुरो भएन, तर थुनिसकेपछि त्यो मान्छे भोलि गएर त्यहाँ जेलको काम गरेर आउँछ, के गर्छ होइन।
हजुर हजुर हजुर। आएपछि चाहिँ उसलाई केही कुराको कानुन लाग्दैन भन्ने कुरा नि बुझिन्छ।
त्यसो भयो भने चाहिँ के गर्ने भन्ने छ। अनि एउटै कसुरमा दुईचोटि जेल त हुँदैन होइन।
त्यही सबभन्दा ठुलो समस्या त्यो पनि आइपरेको छ। अनि हामी के गरौँ त?
अब
अब सञ्चालनतिर जाउँ कि सरलाई, सरको चाहिँ व्यक्तिगत कुरा बुझ्नु
यो विषयमा चाहिँ सुन्नु न, यो विषयमा चाहिँ अब हाम्रो गृहमन्त्रीज्यूलाई सोधौँ भने उहाँलाई पनि फेरि यही विषय लागिरहेको होला होइन।
होइन। हाम्रो त गृहमन्त्री त हजुरै हुनुभयो, हामी नगर्दा हामी पीडितहरू हजुर त हाम्रो अभिभावक हुनुभयो।
के गर्ने अब, पुष्टि भयो मेरो
हाम्रो लागि त मन्त्री गृहमन्त्री सबै हाम्रो लागि त
मेरो यस्तो छ नि त, मेरो यस्तो छ नि त, मेरो यस्तो छ कि मेरो चाहिँ के छ भने मेरो मातहतमा प्रहरी हुँदैन क्या, होइन?
होइन, त्यो त हामी पनि
सुन्नु न, मेरो मातहतको प्रहरी भनेको चाहिँ नगर प्रहरीमा मैले जे भन्छु त्यही गर्नुपर्छ।
हजुर हजुर
तर नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, तपाईँको ट्राफिक प्रहरी भनेको चाहिँ मेरो मातहत होइन।
सरलाई हामीले त्यो हजुरले जिम्मा लिइदिनुपर्छ भन्ने पनि होइन।
उनीहरू भनेको चाहिँ गृह मन्त्रालय मार्फत, गृह मन्त्रालयमा हुँदै
हामी त के अरे हौ होइन, हजुर त अभिभावक हो।
मैले जिम्मा लिन सक्दिनँ त्यो विषय। किन त कि त सुन्नु न, कि त तपाईँहरू एक किता भएर आउनु पर्यो होइन?
जिम्मा एक किताब भन्नाले के सर?
एक किता भनेको एउटै मुख बनाएर आउनु पर्यो।
एउटै उहाँ दुईवटा सङ्घर्ष समितिलाई एकैचोटि ल्याउनु पर्यो, एउटा कुरा लिएर आउनु पर्यो।
राइट, एक किता भएर तपाईँहरू आउनुभयो भने मलाई काम गर्न सजिलो हुन्छ नि त।
होइन होइन, सरको व्यक्तिगत हिसाबले सर पनि पीडित हुनुभयो भने के चाहिँ सरले के गर्नुहुन्छ त?
सुन्नु न, म त कानुनी कारवाहीमा लाने भनेर मैले भने त, कानुनी कारवाहीमा जाने भनेर कार्यपालिकामा दुईचोटि त मैले एजेन्डा उठाएँ।
अनि त्यो उचित होला सर?
उचित होला। अब कानुन मुताबिक भइजान उचित हुँदैन र।
मतलब त्यो
अख्तियारले मलाई लेख्यो पत्र है, सुन्नु न, धेरै नबोल्नु कि दिदी, सुन्नु यहाँको।
होइन सर, अनि भोलि
अख्तियारले मलाई के लेख्यो भन्दाखेरि त्यो कराएको के गरेको भने हेर्नु है, होइन, अख्तियारको के गरेको थियो, नियम कानुन नमान्ने तैँले भनेर लेख्यो। मैले त मान्नुपर्छ नियम कानुन, नियम कानुन नमान्ने भने त कुर्सीमा एक सेकेन्ड पनि बस्नु पाइएन है। नियम कानुन मान्दै होइन, अब यता चलाउँछु भनेर नारा लाउँदै आउँछ, उता बन्द गरौँ भनेर नारा लाउँदै आउँछ होइन। त्यस्तोको तपाईँको छैन बिचमा है, माझ भेलमा चाहिँ बसिरहेको बेला अख्तियारले मलाई पत्र पठायो होइन, कारवाही किन गर्दैनस् तैँले भनेर। म कारवाहीमा लागेँ। अब मैले गर्ने कारवाही कानुनी सल्लाह अनुसार गर्दाखेरि कार्यपालिकामा हुँदैन, सङ्कटग्रस्त घोषणा गरिसकेपछि ती सञ्चालकहरू सबैलाई कानुनी कारवाही कुनै त्यसरी चाहिँ के के हुनुपर्ने भन्ने रहेछ चिज त्यो हो। अनि त्यसले गर्दाखेरि अब तपाईँहरूले एकचोटि त्यो सञ्चालन गर्ने भन्ने मान्छेहरू जो छ उसको नम्बर म यहाँ लेखिदिन्छु, उसँग बोलेर त्यो समूहसँग एकचोटि तपाईँहरूले के अरे उ गरेर सम्पर्क गरेर उहाँको प्लान के हो त, कसरी सञ्चालन गर्छु भनेको छ अथवा के भनेको छ, यो त दुईवटा फ्र्याक्सन छ नि है। एउटै फ्र्याक्सन भइदिएको भए कार्यपालिकाले पनि निर्णय गर्थ्यो क्या, ताली बजाउँथ्यो होइन।
हामी पनि यही कुरामा त अन्यलमा पऱ्यौँ नि त।
अब कार्यपालिकामा मैले सुन्नु न, कार्यपालिकामा मैले हुँदैछु है भन्ने, अब म त फेरि सबै कुरो पारदर्शी गर्छु हेर्नुहोस्, मेरो त कुनै पनि कुरा लुकेको हुँदैन होइन। अहिले यी बोलेको खिचिरहेको छ साथीहरूले, एकछिन आइहाल्छ, एकछिन आइहाल्छ, किनभने म यहाँ बसुन्जेल मैले सार्वजनिक विषयको कुरा गर्ने हो, यहाँ मेरो लेनदेन घरको कुरा हुँदैन। त्यसले गर्दा मैले जे बोल्दैछु त्यो सार्वजनिक महत्त्वको विषय हो, चासोको विषय। अब एजेन्डा यो आयो है भनिसकेपछि अब ती सङ्घर्ष समितिका साथीहरू सबै वडा अध्यक्षको घर घर जानुभयो होला होइन। गइसकेपछि अब यो एजेन्डा चाहिँ राखिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो होला साथी होइन। अनि मैले एजेन्डा त पेस गरेँ, कारवाही गरेर जाने भनेर एजेन्डा पेस गरेँ, ताली नै बज्दैन। अब 31 जना हामी हुन्छौँ, 31 जनामा 30 जनाले ताली बजाउँदैन, एकजनाले मात्रै बजाएर त पास हुँदैन त्यो।
सर एउटा कुरा सोध्नु अनि यो बराले बिक्री भयो
यो सबै कुरा
अनि यता अनि उहाँबाट त हजुरले भुक्तानी गरेकै छैन भन्नुहुन्छ हजुर आफ्नै, अनि कसरी बिक्री भयो यो यति कुरा चाहिँ मलाई
यस्तो छ, ब्याङ्कले सुन्नु न, ब्याङ्क चाहिँ के हुँदो रहेछ भने फेरि अग्राधिकार हुँदो रहेछ क्या ब्याङ्कमा चाहिँ होइन। ब्याङ्कले चाहिँ तपाईँको छैन त्यो लिलाम सिलाम गर्न सक्दो रहेछ, व्यक्तिले भोगचलन गर्न, संस्थाले भोगचलन गर्न चाहिँ नपाउँदो रहेछ। अब यो विषयमा पनि तपाईँहरूले चाहिँ नि अब कर्पोरेट वकिलहरूसँग कुरा गर्नुहोस्। ब्याङ्कले चाहिँ अब जस्तै त्यो भइराखेकै बेलामा पनि अब ब्याङ्कको पैसा भनेको त फेरि पब्लिकको पैसा हो होइन, तपाईँ हाम्रै पैसा ब्याङ्कमा हुन्छ नि, हाम्रै बचत हो। अन्त पब्लिकको कुनै अब ब्याङ्क क्र्यास भयो भने त देश रहँदैन क्या कुनै चिज, त्यसले गर्दा उनीहरूसँग अग्राधिकार हुँदो रहेछ। अनि उनीहरूले चाहिँ तपाईँको लिलाम गरेर सकारेर के के गर्छ। म तपाईँलाई दुई चारजना मान्छेको नम्बर दिन्छु, त्यति सहयोग गर्छु होइन। उहाँहरूसँग बसेर मजाले कुरा गर्नु नि त, अब तपाईँले चाहिँ किन कारवाही गर्ने नचाहेको भनेर क्या होइन। किनभने मैले यहाँ केही कुरा गर्ने बित्तिकै त्यो समूह आइहाल्नुहुन्छ, जिम्मा लिने हो तपाईँले हाम्रो पैसा भन्दै लिनुहोस् त, अब 14 रुपियाँ भए पनि निकालेर दिनु होइन, ल 1400सम्म त दिन सक्थेँ मैले, अब 1400 करोड कहाँबाट लिएर दिनु मैले?
कारबाही गर्ने होइन सरले कारवाही गर्ने भन्दा पनि सरबाट के हामी सुझाव पाउँछौँ त भनेर पो
मैले सुझावै त्यही दिएँ, त्यो समितिसँग भेट्नुहोस् होइन, दुइटै समितिसँग भेट्नुहोस्, अनि तिनीहरूले के भन्छ त्यो समिति मार्फत तपाईँहरू निल्नु।
एकपल्ट सर हजुरले नै सबैलाई गरिदिनु भयो भने त्यो बोलाएर पनि बोलाएर हामी सबै एक ठाउँमै राखेको थियौँ।
म त केही गर्न सक्दिनँ, केही गर्न सक्दिनँ, मेरो अधिकारभित्र छैन, मेरो अधिकारभित्र छ, मिल्नुहुन्न उहाँहरू।
कसरी गर्ने के गर्ने,
ए यहाँ कति राखेँ राखेँ त्यस्तो त मैले 6 महिना त बैठकै राखेँ।
अब अहिले निलामी भयो अरे बेच्यो अरे भनेको सुन्दाखेरिमा चाहिँ अब अलिकति हजुरले भने जस्तै गरेर चाहिँ
अब त्यो किन्नेले खोइ किन्नेले के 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 फन्ड बढाइदिन्छु अरे भन्।
यहीँबाट चाहिँ हामी निर्णय हुनु पाए राम्रो, कसरी गर्दा के गर्दा हुन्छ
तपाईँलाई मैले भने कि त्यो किन्ने मान्छेले खोइ के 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 गरेर दिन्छु भनेको छ अरे त्यो उनीहरूको
अब यो हाम्रो त अब नामै मेटाएर
यो कसरी दिन्छ सर?
नाम फेरि नयाँ खोल्नु अरे दुइटै
कस्तो भनिन्छ भनेदेखि उसले चाहिँ स्तुति भन्ने बोरा छोडाएर स्तुति राखेको छ।
त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ दिदी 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 अब त्यो चाहिँ उनीहरूलाई नै थाहा हुन्छ।
चेन्ज गरेर सबै एउटा
यी मान्छेहरूलाई फोन गर्नुहोस् होइन, अनि त्यस पछाडि होइन
यसमा चाहिँ अलिकति सरले पनि छानबिन गर्नु भए राम्रो हुन्थ्यो कि हो कि
छानबिन गर्ने अधिकार मसँग भए त भइहाल्थ्यो नि।
सरले छानबिन किन नगर्नु सर?
म त अब मेरो हातमा अधिकार भए त नि यस्तो ठगहरूलाई त म त के गर्थेँ। यी यता यो के अरे के यो कहाँ छ मेरो अधिकार?
सबै थोकमा हुन्छ सर हजुरको,
के छ अधिकार मेरो भन्नु त लु?
सक्नुहुन्छ नि गर्नु गर्नु एउटा।
होइन के छ भन्नु न त। होइन के यस्तो कुराहरू निर्णय गरेर सजाय दिने अधिकार भए त नि म त यो रुखमा झुन्डाउँथेँ उधौँ। ए त्यस्तो मान्छे हो, मेरो हातमा के छ र? केही त छैन होइन, प्रधानमन्त्रीको हातमा पनि केही छैन अरे भन्दै थियो।
हाम्रो त्यो कागज चाहिँ संवैधानिक बसेको अब छ
खोइ हुनु चाहिँ कसले चलाउँदैछ त्यो
अब हामीले कुरोबाट बाटो खुलाउने बेला
हामी चाहिँ अब कुनै पनि सङ्घर्ष समितिको होइन, हामी खुलाउने पक्षका पनि होइनौँ, नखुलाउने पक्षका पनि होइनौँ।
हामी चाहिँ
ए
हामी चाहिँ दुइटै पक्षको होइन, हामी पीडित मात्र,
हाम्रो पाउँ
त्यही त
खालि पीडित मात्रै भएर आएका र हामीले अब कुनसँग खुलाउनेसँग पो मिल्दा राम्रो हो कि नखुलाउनेसँग पो मिल्दा राम्रो हो कि अनि हामी चाहिँ अब सही सल्लाह र सुझाव चाहिँ अरूतिर भन्दाखेरि मेयर साहबसँगै लिउँ सल्लाह भनेर आएको हामी, केही होइन, त्यति मात्रै हामी।
कसरी हुन्छ प्राप्त
यसो गरौँ के अरे
हाम्रो उपाय नचलेर
अन्यमा परेको
होइन। अहिले नयाँ गयो भने पहिलेको पुरानो खातामा त दिँदैन, अब नयाँ अर्कै हुन्छ हुँदैन भने त्यसमा
दिँदैन फेरि अब नयाँ बोरा भनेको छ अहिले त्यसको
हो
त्यो खातामै जाँदैन।
हालिराखेको छ।
त्यो खातामा गए त त्यहाँ नयाँ पस्नु हुन्थ्यो नि त,
यो एउटा नाटक हो कि के हो के बुझ्नु सक्दैन,
त्यही चिज।
हो कि होइन भन्नु त?
अब यस्तो छ,
नाटक
हजुर।
अब सञ्चालकलाई पक्रिनु होइन जेल पठाइदिनु,
नाम एउटा लिएर
होइन, सहीलाई सही र गलतलाई गलत भन्ने अधिकार त छ नि त हजुरसँग, नभए पनि
के गर्नु? गलत हो भन्दैछु त, गलत हो, ठग्नु गलत हो होइन, गलत हो त। कारवाही गरौँ भन्दाखेरि त मान्दैन र त भनेको।
अनि सर त्यत्रो पैसा लिएर त्यो जनताको लिएर के चाहिँ गर्दा मेरो यो त हजुरहरूले नि अहिले छानबिन गरेको एउटा समिति
अनि जेल पठाइदिनु न, जेल पठाउनु न, जेल पठाइदिनु, भुक्तान गरेर आउनु।
जेल जेल
कार्यकारिणी छ होला नि त सर त्यो।
छानबिन गरेर पनि प्रतिवेदन आयो, प्रतिवेदनमै लेखेको छ क्या सङ्कटग्रस्त घोषणा गर भनेर।
जेल
हजुर। अब उसले आफन्त उसको परिवार सबैले हाम्रो लुट्न हामीबाट उसले शोषण गरेको सम्पत्ति, शोषणै भन्नु पर्यो।
अब हो शोषण गरेको छ, चोरेको सम्पत्ति खटारो है।
हजुर हजुर, त्यो शोषण हजुर हजुर, त्यो गरेको सम्पत्ति उसको परिवारमा अब अदृश्य रूपमा उसले राखेको छ भने अब त्यसमा त हामीले मागेको उसले त हामीलाई मागेको त हुँदैन नि त। कसरी हुन्छ उसले हामीले त्यो त अब हामी एउटा महिला गृहिणी घर चलाएर दुःख सुख गरेर हामीले अलिकति बचत होला, हामीलाई केही होला भविष्यमा केही हुन्छ होला भन्ने हिसाबले हामीले बचत गरेको पैसा आज हामी यसरी
बिरामी हो, दबाई पैसा राखाइदिन्छ।
अनि तपाईँहरूले यत्रो यो 2-3 वर्ष झन्डै 4 वर्ष भयो होला नि, म आएकै के अरे 2 वर्ष भइसक्यो, त्योभन्दा झन्डै 1.5-2 वर्ष अगाडिको कुरा हो यो, 4 वर्ष जति भयो।
हुन्छ कि हुन्छ कि भन्ने उसमा बस्यो। हजुर हजुर,
अनि 4 वर्षसम्म तपाईँहरूले केही आवाज उठाउनु भएन नि? त्यही त, त्यसले गर्दा यो अनुहारलाई चाहिँ मैले देखेको छुइनँ।
होइन यसमा त
होइन, त्यो
आवाज नउठाउने भन्दा पनि सङ्घर्ष
त्यही घर
हजुर
समितिलाई जिम्मा लगाएर उहाँले नै गर्नुहुन्छ कि भन्ने
श्रीमानहरू आउनुहुन्थ्यो,
ए
भयो नि त।
भाइहरू आउनुहुन्थ्यो, अरू आउनुहुन्थ्यो, घर परिवारमा त हामी चाहिँ हामी थियौँ, महिला दिदीबहिनी हामी
ए ए ए ए महिला दिदीबहिनी चाहिँ आउनु भएको थिएन।
महिला दिदीबहिनी नै भरेर आएको आज चाहिँ
चाहिँ आएका थिएनौँ।
अब हामी चाहिँ लास्ट स्टेजमा अब हजुरसँगै एउटा छलफल परेर हामी कसरी के प्रोसेस चाल्नु त?
विशेष चाहिँ। अब यताको।
अब त्यसलाई मैले त्यो मामाहरूलाई मैले यही नगरपालिकामा भेटेँ होइन एकचोटि।
अब
अनि अब म क्यान्सर पेसेन्ट हो, म क्यान्सर पेसेन्ट हो, मलाई के गर्ने भनेर भन्दाखेरि तपाईँलाई म बिस्तारै अब एक दुई महिना पैसा दिइहाल्छु है आमा, ल यता उता, यस्तो मिठो बोल्यो कि कति मिठो बोलेर उम्केको, त्यहाँदेखि त्यसको अनुहार पनि मैले
उसले त दुनियाँलाई भन्ने नै त्यही, उसले त भन्ने नै त्यही।
भन्नुको त त्यस्तो कसरी हुन्छ यसलाई भेट्ने कि भेटिँदैन।
हेर्नुहोस् है, भोलि चाहिँ कहाँ मैले त यही नगरपालिका आउँदाखेरि भेटेँ, अर्कै काममा आइरहेको थिएँ, उसलाई भेट्न आएको थिएँ। अनि पहिले पैसा राख्दा पनि मैले
अब के गर्नुहोस् भने नि, अब के गर्नुहोस् भने मैले
पैसै लगाऊ मात्रै आउँछ, अझै लोभ देखाउने।
यहाँ दुईटा नम्बर दिएको छु, यी व्यक्तिहरूलाई फोन गर्नुहोस् होइन, अनि बराहसँग सम्बन्धित भनेर, अनि महाशाखामा पनि जानु होला, आफ्नो महाशाखामा पनि लेखिदिएको छु, त्यहाँ पनि नम्बरहरू लिनुहोस् दुवै पक्षको। त्यस पछाडि तपाईँहरूले फोन गर्नुहोस् होइन, अनि फोन गरिसकेपछि अब उहाँहरूले केही तपाईँहरूलाई प्रतिपूर्ति त पक्कै पनि दिनुहुन्छ है त। मैले बिदा दिएँ, अरू पनि कुराहरू हेर्नु।